बनाएको 1-2 महिना भयो। त्यस पछाडि यसो टिकटक हेऱ्यो, यसो टिकटक हेरेर जताततैबाट फ्रीमा सामान भनेछन्, मगाछन्, फ्रीमै भनाछन्, सबैले फोटो हालेछन्, फ्रीमा भनेछन्, कोहीले मोनिटाइज भएर पैसै पनि निकालेको देखाउँछन्। सबै अरूको हेर्दा यसो रहर लाउने, आफूले नि त यसो सुरु गरौँ न त भन्यो, टिकटकतिर हेऱ्यो। अब त्यसको लागि 10,000 फलोवर्स पुग्नु पर्दो रहेछ। मेरो चाहिँ अब लगभग 9300 जति भयो भने, जम्मा 9300 भयो भने मेरो लगभग 10,000 पुग्छ। भनेपछि अहिले मेरो एकदम धेरै 700 भइसकेको रहेछ। अब यस्तै यस्तै गर्दै गयो भने चाहिँ राम्रै हुन्छ। अब टिकटक भन्दा नि अब युट्युबतिर भिडियो सिडियो बनाएर हालौँ न त भनेर यसो त्यतातिर हेरेको लगभग 7-8 वर्ष पहिला मैले सुरु गरेको युट्युब च्यानल ढाका टोपी लाएर क्यार राखेको छु अझ यज्ञ तिवारी भनेर। हेरेको यसो सब्सक्राइब हेरेको 8 वर्षमा 14 जना जति रहेछ। भनेपछि 8 वर्षमा 14 जना भयो भने अबको मेरो टार्गेट 50 वर्षमा वर्षको 2 जनाले सब्सक्राइब गरे नि 50 वर्षमा मेरो 100 जना जति सब्सक्राइब त पुग्छन्। त्यस पछाडि भनेपछि छोराको पालामा नाति पनाति खनाति पालासम्म पुग्दा मेरो युट्युब च्यानल मोनिटाइज हुनसक्छ। त्यस पछाडि 1-2 रुपियाँ आउने कुरो त्यतिन्जेलीलाई सम्मलाई सोचेर अहिले क्याप्चा टिकटक उता युट्युबतिर मिहिनेत गर्ने त्योभन्दा अहिले गट्याङ गुट्टुङ पारेर यतै टिकटकतिरै बल गर्छु र 2-4 रुपियाँ कमायो भने म पनि खत्रै हुन्छु भन्ने सोचेको। तर यस्तै यस्तै पारा हो भने केही हुने होला छैन, होइन? कसैको मनमा यसो चिसो पस्यो भने एउटा दुईवटा ट्याकटुक ट्याकटुक लाइक साइक हानिदिइहाल्नु भयो भने मैले पनि एउटा दुईवटा फ्री स्याम्पल केही केही मगाएँ भने त फेरि त के त बन्छ नि त।